दर्शक महानुभावहरू नमस्कार। युट्युब च्यानल नेपाली खबर मिडियामा तपाईहरूलाई हार्दिक स्वागत छ। यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्सक्राइब गरी जोडिनु भएको छैन भने कृपया सब्सक्राइब गरी जोडिनुहोस् ताकि नयाँ अपडेटका साथ हामी तपाईँहरूमाझ हरपल उपस्थित भइराख्नेछौँ। देश विदेशका विभिन्न सयौं समाचार अपडेट केही मिनटमै प्रस्तुत गर्दैछौँ। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। कहाँदेखि हेर्दै हुनुहुन्छ, के भन्न चाहनुहुन्छ, तपाईँको मनमा लागेका प्रतिक्रिया छोड्न नभुल्नुहोला। समाचार सबै अत्यन्तै महत्त्वपूर्ण छन् दर्शक महानुभाव, समय अवधिभर हामीसँग रहन भने नबिर्सनुहोला। आज कार्तिक 19 गते बुधबार देशभर कहाँ कहाँ के कस्ता घटनाक्रम घटे, अन्तरिम सरकारले के कस्ता गतिविधि गर्दैछ, भ्रष्टाचारीहरूलाई के कसरी तह लगाउँदैछ, फागुन 21 गतेको निर्वाचनलाई निर्वाचन आयोगले कसरी तयारी गर्दैछ, यसबारेमा विशेष जानकारी। साथै आजको मौसमबारे दिनभर कहाँ कहाँ राजनीतिक उथलपुथलता के कस्ता भए, समाजवादी मोर्चाबीच पार्टी एकताको घोषणासँगै कुलमान घिसिङ बालेन शाहबारे महत्त्वपूर्ण समाचार छ आजको समाचारमा। जेनजी विद्रोहपछि नेपालका कम्युनिस्टहरू उथलपुथल र भाँड भैलोमा। प्रधानमन्त्री सुशीला कार्कीको नियुक्ति विरुद्ध सर्वोच्च अदालतमा दायर रिटको पेशी संवैधानिक इजलासमा तोकियो। राजदूत फिर्ता बोलाउने सरकारको निर्णयप्रति बार एसोसिएसनको ध्यान आकर्षण। जेनजी आन्दोलनपछि पासपोर्ट बनाउने वात्तै बढे, राहदानी विभागलाई भिड थेग्ने धौधौ। यात्रा टुङ्गिँदै गर्दा हाम्रो पनि एक हिसाबले खुसी नै छौँ, नेत्री रामकुमारी झाँक्री। एकीकृत समाजवादी चार टुक्रा, झाँक्री र घनश्याम भूषालको छुट्टा छुट्टै पत्रकार सम्मेलन। झलनाथ खनाल र घनश्याम भूषाल एक हुँदा रामकुमारी झाँक्री पक्षहरू नेकपा एमालेमा फर्किने घोषणा। बयानका लागि रवि लामिछानेलाई पुर्याइयो सिंहदरबार। के रवि लामिछाने छुट्छन् त? सिंहदरबारबाट बयान दिएर कसरी उनी छुट्न सक्छन् त? यसबारेमा पनि विशेष जानकारी। जेनजी विद्रोहले लोकतान्त्रिक प्रणालीमाथि प्रश्न उठायो। ठूला राजनीतिक दलहरूले लाज पचाउँदा देश ठूलो भड्खालोमा, यसबारेमा पनि विशेष अपडेट। गगन कुमार थापा र शेखर कोइरालाको पार्टीभित्र विद्रोह, चुनावपछि महाधिवेशन अस्वीकार्य। प्रचण्डमाथि रोष पोखेका जनार्दन शर्मा नयाँ राजनीतिक बाटोमा प्रचण्डको भावुक अपिलमा के छ त? एकतापछि बन्ने पार्टीको नाम र चुनाव चिन्हबारे प्रचण्डले दिए स्पष्टीकरण, यसबारेमा पनि विशेष अपडेट आजको समाचारमा। बिरकुटी मण्डपमा आज माओवादी समाजवादीको एकता घोषणा, ओली र झलनाथ खनाल बीच भेटवार्ता, के के विषयमा भए कुराकानी, यसबारेमा पनि विशेष जानकारी आजको समाचारमा। काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाहबारे पनि ठूलो खबर आएको छ। उनले पार्टी घोषणा गर्दै अथवा सुमना श्रेष्ठ कुलमान घिसिङको पार्टी हुँदै दुर्गा प्रसाईको आन्दोलनको यस्तो छ तयारी। अब हेर्नुहोस् पूरा समाचार। दर्शक महानुभाव आउनुहोस् आजको पहिलो तथा विशेष महत्त्वपूर्ण खबरतर्फ लागौँ। जेनजी विद्रोहपछि नेपालका कम्युनिस्टहरूमा उथलपुथल र भाँड भैलो नै मचिएको छ। दलहरू नेताहरू मिल्ने र छुट्टिने क्रमसँगै एकले अर्को व्यक्ति र नेताहरूप्रति आरोप प्रत्यारोप सुरु भएको छ। लामो समयदेखि सत्ता राजनीतिको वरपर रहेका कम्युनिस्टहरू अस्तित्वको सङ्घर्षमा पुगेका छन्। पुष्पकमल दाहाल प्रचण्ड नेतृत्वको नेकपा माओवादी केन्द्र र माधव कुमार नेपाल नेतृत्वको नेकपा एकीकृत समाजवादी एक हुँदै गर्दा एकता प्रक्रियाबाट असन्तुष्टहरू तितर बितर भएका छन्। अहिले घर न घाटको अवस्थामा पुगेका छन्। माओवादी केन्द्रको दाहाल पछि मूलधारले नयाँ दल र चुनाव चिन्हसहित एकीकृत समाजवादीको माधव कुमार नेपाल पछि मूलधारसँग मिल्ने भएपछि जनार्दन शर्मा लगायतका थुप्रै नेताले आफ्नो धार अलग गरेका छन्। एकीकरण प्रक्रियामा सहमत नभएका सोही पार्टीका सुदन किराँती कता जाने अलमलमा परेका छन्। एकीकृत समाजवादीमा पनि त्यस्तै भाँड भैलो नै मचिएको छ। सो पार्टीमा रहेका पूर्व मन्त्री रामकुमारी झाँक्री, कृष्णकुमार श्रेष्ठ माओवादी केन्द्र एकीकृत समाजवादीको एकीकरण प्रक्रियामा सामेल नहुने भन्दै पुरानै दल नेकपा एमालेमा फर्किने घोषणा गरेका छन्। उनीहरूले बुधबार बिहान पत्रकार सम्मेलन गरेर आफ्नो कित्ता स्पष्ट पारेका हुन्। तर उनीहरूले नेकपा एमालेमा कुनै शर्त नराखी सामेल हुन सहमत भए पनि सम्मानजनक व्यवहारको शर्त भने अगाडि सारेका छन्। एकीकृत समाजवादी र माओवादी केन्द्र मिल्ने भएपछि नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले घर फर्किन आह्वान गर्दै अस्त्र फालेका थिए। सोही अस्त्र अनुसार एकीकृत समाजवादीका वरिष्ठ नेता आजका बिहानै ओलीलाई भेट्न गुन्डु पुगेका थिए। त्यसो त नेकपा एमाले भित्र पनि गुम्सिएको असन्तुष्ट विस्फोटनको संघारमा पुगेको छ। विशेष गरी केपी ओली र उनको समूहप्रति विद्यादेवी भण्डारी, गोकुल बास्कोटा, योगेश भट्टराई, ईश्वर पोखरेल, अष्टलक्ष्मी शाक्य, युवराज गेवाली सहितको ठूलो समूह विद्रोह गर्ने मनस्थितिमा पुगेको देखिन्छ। जेनजी आन्दोलनका क्रममा विरोधमा उत्रिएका कलिया युवाहरूमाथि त्यो बेला प्रधानमन्त्री रहेका केपी ओलीले अनावश्यक बल प्रयोग गरेर देशमा विध्वंसको स्थिति सिर्जना गरेको भन्दै ओलीको अहिले चर्को आलोचना भइराखेको छ। आम मानिसले समेत उनलाई अध्यक्षबाट हटाउन दबाब दिँदै आए पनि ओली छाड्ने मनस्थितिमा भने देखिएका छैनन्। कम्युनिस्टहरूबीच यसरी बढ्दै गएको विचलन, असन्तुष्टि र आक्रोशले नेपालको कम्युनिस्ट आन्दोलनलाई सङ्कटमा पर्ने स्थितिमा पुगेको छ। यतिखेर जेनजी विद्रोहले देशका ठूला दलहरूलाई तितर बितर पारेको छ। जेनजी युवाहरूले गरेको आन्दोलनले यतिखेर राजनीतिमा निकै ठूलो बमण्डर मचाएको छ, जसले गर्दा नेताहरूको तितर बितर र छुट्टिने र फुट्ने जुट्ने सम्मको चलखेल सुरु भएको छ। अबको राजनीतिक कम्युनिस्टहरूको कसरी अगाडि बढ्छ भन्ने चासोका साथ हेरिएको छ। दर्शक महानुभाव, त्यसगरी आउनुहोस् अब अर्को विशेष खबरतर्फ लागौँ। जेनजी आन्दोलनपछि पासपोर्ट बनाउनेहरू ह्वात्तै बढेका छन्। आन्दोलनका कारण पासपोर्ट जलेपछि र उपकरणमा क्षति पुगेपछि अवरुद्ध भएको सेवा पुनः सुचारू भएपछि पासपोर्ट बनाउने राहदानी विभाग पुग्नेहरू ह्वात्तै बढेका हुन्। यसो त जेनजी आन्दोलन अघि पनि पासपोर्ट बनाउनेहरूको भिड हुने गरे पनि आन्दोलनपछि भिड झनै बढेको विभागका अधिकारीहरूले बताएका छन्। आन्दोलनका कारण जिल्ला प्रशासन कार्यालयहरूमा तोडफोड र क्षति हुँदा पासपोर्टसँग सम्बन्धित उपकरणहरूमा क्षति पुगेको थियो। सोही कारण जिल्ला पासपोर्ट वितरणको काम प्रभावित भएको थियो। जिल्लामा पासपोर्ट वितरणको काम रोकिएपछि धेरै सेवाग्राहीहरू पासपोर्ट बनाउन विभाग पुग्ने गरेका छन्। यसले पनि विभागमा पासपोर्ट बनाउनेहरूको भिड बढेको विभागका अधिकारीहरूको भनाइ छ। अर्कोतर्फ दशैं तिहारमा घर फर्किएकाहरू पासपोर्ट बनाएर फर्किन थालेपछि पनि राहदानी विभागमा पासपोर्ट बनाउनेहरू बढेको बताइएको छ। विभागका अनुसार अहिले सामान्य प्रक्रियाबाट दैनिक 1000 र जरुरी परेर आउने 200 देखि 300 जनालाई पासपोर्ट उपलब्ध गराउँदै आइरहेको छ। दर्शक महानुभाव, त्यसगरी आउनुहोस् अब अर्को विशेष खबरतर्फ लागौँ। नेकपा एकीकृत समाजवादी पार्टीकी नेत्री रामकुमारी झाँक्रीले समाजवादी पार्टीसँगको यात्रा टुङ्गिँदै गर्दा खासै दुखेसो नलागेको बताएका छन्। आज बुधबार काठमाडौँमा पत्रकार सम्मेलन गर्दै नेत्री रामकुमारी झाँक्रीले आज पार्टीसँगको यात्रा टुङ्गिँदा एक हिसाबले खुसी नै भएको बताएका छन्। उनले समाजवादी पार्टीसँगको यात्रा गलत हो भन्ने थाहा हुँदाहुँदै पनि सुधार गर्नका लागि केही जिम्मेवारी भएकाले छोड्न नसकेको भन्दै अहिले यो यात्रा टुङ्गिएको जानकारी दिएकी हुन्। यो यात्रा अवरुद्ध छ भन्ने कुरा हामीले धेरै पहिला थाहा पाएका थियौँ। यो गलत बाटो हो भन्ने पनि थाहा थियो, तर त्यसलाई सुधार गर्नका लागि हामीसँग केही जिम्मेवारीहरू थिए। त्यही कारणले गर्दा त्यो यात्रा बीचैमा टुङ्गाउन सकेका थिएनौँ, तर आज यो यात्रा टुङ्गिएको छ, अत्यन्तै खुसी लागेको छ। तर यात्रा टुङ्गिँदै गर्दा हामी एक हिसाबले खुसी नै छौँ। उनले नेकपा एकीकृत समाजवादी पार्टी निर्माणका क्रममा एउटा अभियानमा चल्छ भन्ने विश्वासका साथमा लागेको भन्दै आजबाट त्यो विश्वास पनि सकिएको बताएका छन्। उनले समाजवादी पार्टीसँगको यात्रा नयाँ पार्टी विघटन सँगसँगै सकिएको दावी गरेका हुन्। नेकपा एकीकृत समाजवादी पार्टी निर्माणका क्रममा एउटा अभियानमा चल्छ भन्ने विश्वासका साथ हामी लागेका थियौँ, तर त्यो विश्वास पनि आजबाट सकिएको छ। समाजवादी पार्टीसँगको यात्रा त्यो पार्टी विघटन सँगसँगै टुङ्गिएको छ। त्यो पार्टीसँगको यात्रा टुङ्गिसके पछाडि हाम्रो रोकिएको अवस्था हो। हामी भित्र पनि धेरै आइडियाहरू छ, हामीसँग पनि थुप्रै साथीहरू छन्, तर यो गर्नुको कारण यसको 1 बजेपछि हाम्रो पार्टीको औचित्य औपचारिक घोषणा हुँदैछ। नेत्री रामकुमारी झाँक्रीले समाजवादी पार्टी दलभित्रका आन्तरिक लोकतन्त्रहरू खुम्चिएको बेला निर्माण भएको भन्दै जनतामा भरोसा रहेकै कारण भरोसालाई डोर्याउँदै पार्टी निर्माण गरेको, तर समयले पार्टी विसर्जन गर्ने बनाएको बताएका छन्। समाजवादी पार्टी यस्तो बेला निर्माण भएको थियो कि जुन बेला दलभित्रका आन्तरिक लोकतन्त्रहरू पनि खुम्चिएको थियो। जनतामा भरोसा थियो, तर त्यो भरोसालाई डोर्याउन सक्छौँ होला भन्ने विश्वासले पार्टी निर्माण गरेका थियौँ, तर समयले पार्टी विसर्जन गर्ने बनायो। आज ठूलो पछुतो लागेको छ र पार्टीबाट अलगिएर एमालेमा फर्किँदा आफूलाई खुसी लागेको झाँक्रीको भनाइ छ। दर्शक महानुभाव, त्यसगरी आउनुहोस् अब अर्को विशेष खबरतर्फ लागौँ। प्रधानमन्त्रीको नियुक्ति विरुद्धको रिट सुनाइका लागि सर्वोच्च अदालतको संवैधानिक इजलासमा पेशी चढेको छ। आज बुधबार यो रिटको सुनाइका लागि संवैधानिक इजलासमा पेशी चढाइएको हो। प्रधान न्यायाधीश प्रकाशमान सिंह राउत सहित न्यायाधीशहरू सपना प्रधान मल्ल, हरिप्रसाद फुयाल, मनोज कुमार शर्मा र सारङ्गा सुवेदी सहितको संवैधानिक इजलासमा पेशी तोकिएको हो। गत भदौ 23 र 24 गतेको जेनजी आन्दोलनपछि राष्ट्रपति रामचन्द्र पौडेलले संविधानभन्दा बाहिर गएर पूर्व प्रधान न्यायाधीश सुशीला कार्कीलाई प्रधानमन्त्री बनाएकाले नियुक्ति बदर गर्न माग गर्दै अधिवक्ता डा पुण्य प्रसाद खतिवड़ाले रिट दायर गरेका थिए। पूर्व प्रधान न्यायाधीश भएको व्यक्ति अहिलेको संविधानले प्रधानमन्त्री बन्न नमिल्ने रिटमा उल्लेख गरिएको छ। रिटमा राष्ट्रपति, नेपाली सेना, राष्ट्रिय सभाका अध्यक्ष र प्रतिनिधि सभाका सभामुखलाई विपक्षी बनाइएको छ। राष्ट्रपतिबाट 2082 भदौ 27मा प्रधानमन्त्रीमा नियुक्ति भई धारा 80 बमोजिम शपथ लिएकी सुशीला कार्कीको हकमा नियुक्तिकर्ता र नियुक्ति भएका दुवैबाट संविधानको धारा 76, 132 2 समेत ठाडो उल्लङ्घन भएकाले बदरभागी भएको रिट निवेदनमा उल्लेख गरिएको छ। रिट निवेदनमा राष्ट्रपतिलाई बाधा अड्काउ फुकाउ गर्ने कुनै अधिकार नभएको समेत जिकिर गरिएको छ। दर्शक महानुभाव, त्यसगरी आउनुहोस् अब अर्को विशेष खबरतर्फ लागौँ।
मेयर भएपछि बालेन जनता र मिडियासँग दोहोरो संवादमा देखिएका छैनन्। उनको स्वभाव हेर्दा शक्तिका लागि धेरै प्रयत्न गर्छन् जस्तो नदेखिने राजनीतिक विश्लेषक बताउँछन्। सार्वजनिक हुनुभन्दा पनि लुप्त व्यक्ति भएकाले सामाजिक सञ्जालमै रमाएका हुन सक्छन् र भोलिका दिनमा पनि उनी कतै खुल्ने भन्दा पनि गुमगाम नै भएर बस्ने सम्भावनालाई उनको स्वभावले देखाएको छ। सामाजिक सञ्जालको शक्तिबाट 2079 को स्थानीय तहको चुनावमा ब्यालेटबाट उदाएका बालेन्द्र शाह बालेन सामाजिक सञ्जालकै कारण कमजोर बन्ने संकेत देखिएको छ। काठमाडौँ महानगरपालिकाका प्रमुख बालेन शाह देशभित्र देश बाहिर रहेका ठूला जनमानसको समर्थन पाएर त्यसैको प्रभावका कारण सामाजिक सञ्जालको शक्तिबाट उदाए। सामाजिक सञ्जालमा विकृति, विसङ्गति, कुशासन, पुराना राजनीतिक दल र तिनका नेताको आलोचना गरेर बालेनको उदय भएको थियो। सामाजिक सञ्जालको बलबाट उदाएका शाह पछिल्लो समय भने सामाजिक सञ्जालमै लेखेका शब्दहरूका कारण आलोचित हुन पुगेका छन्। आफूले समर्थन गर्ने समूहलाई वितृष्णा हुने गरी लेखिएका स्ट्याटस र सर्वसाधारणको पहुँचमा नहुने उनको चरित्रका कारण आगामी दिनमा एकताका बालेन थिए भन्ने अवस्थामा त पुग्दैनन् भन्ने प्रश्न पनि उब्जिएको छ। बालेनले पछिल्लो 3 वर्ष अरूलाई नगन्ने र आफू नझुक्ने स्वभाव देखाएर महानगरमा काम गरिरहेका त छन्, तर मपाई हुने उनको स्वभावका कारण उनीमाथि भरोसा गरेका सर्वसाधारणमाथि उनीमाथिको रुचि कमजोर बन्दै गएको देखिन्छ। स्वतन्त्र रूपमा ठूलो मतसहित चुनाव जितेर आएका बालेनमा राजनीतिक नेतृत्वलाई नटेर्ने घमण्ड बन्नु स्वाभाविक हो। राजनीतिक दलको नेतृत्वले गरेको गल्तीलाई गल्ती भन्न नसक्ने र नेतृत्वले जे गर्यो त्यही सही भन्दै जय जयकार गर्ने कार्यकर्ता भन्दा बालेन तुलनात्मक रूपमा ठिक होलान्, तर बालेनमा राष्ट्र प्रमुखदेखि मन्त्री प्रधानमन्त्री भन्दा पनि ठुलो हुँ भन्ने अहमता र जे गरे पनि हुन्छ 100% सही भन्ने घमण्ड देखिएको टिप्पणी हुने गरेको छ। राजनीतिक दलका नेताले आफू राम्रो देखिन अरूलाई गाली गर्ने गरेकै बाटो अवलम्बन गर्नु बालेनको गलत कदम हो। अरूभन्दा फरक भएर बालेनमाथि आम रूपमा भरोसा देखिएको थियो, तर आफूले राम्रो गर्दा अरूको नराम्रो काममाथि टिप्पणी गर्न आवश्यक छैन भन्ने सकारात्मक सोच बालेनमा देखिँदैन। बालेनमा राजनीति नेतृत्वलाई देखि नसहने प्रवृत्ति छ। तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीमाथि व्यक्तिगत रूपमै तल्लो स्तरको गाली गलोच गरेर आफ्नो स्ट्याटसमा भ्युज बढाउँदै बालेन मक्ख परे। सामाजिक सञ्जालमा आएको प्रतिक्रिया उनका फलोवर जे लेखे पनि लाखौंसम्म पुग्नुलाई उनले उपलब्धि ठाने। त्यसैले आफ्नै छवि र उच्च नैतिकता गुम्दै गएको बारे बालेनले कहिले पत्तो पाएनन्, कहिले सोच्न सकेनन्। आफ्नो सामाजिक सञ्जालमा कमेन्ट, लाइक र सेयर गरेर बसेका सामाजिक सञ्जाल प्रयोगकर्ता मध्ये 10% पनि आफ्ना भोटर छैनन् र होइनन् भनेर उनले सायद सोचेका छैनन् होला। युवा उमेरका फरक स्वभावका हुनुका साथै अप्रत्याशित रूपमा उदाएका महानगरको मेयर भएकाले उनलाई सम्पूर्ण देशवासीदेखि विदेशमा रहेका नेपालीले पछ्याउनु स्वाभाविक पनि हो। कुनै सञ्चार माध्यममा समाचार आउनुभन्दा धेरै आफ्नो एउटै स्ट्याटस बढी प्रभावकारी छ भन्दैमा नैतिकता बिर्सने र बेलगाम जे मन लाग्यो त्यही लेख्ने छुट उनलाई छैन, किनकि उनी एक सामान्य र्यापर वा नागरिक होइनन्। देशको सङ्घीय राजधानी रहेको काठमाडौँ महानगरपालिकाका मेयर उनीमाथि धेरैले आशा गरेका हुन्छन्। बालेनले शनिबार राति अमेरिका, भारत, चीन र नेपालका प्रमुख राजनीतिक दललाई सम्बोधन गरेर अङ्ग्रेजीमा अपशब्दसहित गाली गर्दै स्ट्याटस लेखे। मदिराको तालमा झ्याप भएर फेसबुकमा स्ट्याटस लेखेका बालेनले आधा घण्टापछि त्यसलाई डिलिट गरे, तर उनले गल्तीको प्रायश्चितमा अहिलेसम्म माफी माग्न आवश्यक ठानेका छैनन्। सामाजिक सञ्जालमा मात्रै देखिने बालेनमाथि गरिबलाई देखेर स्टन्टबाजी गर्ने र निमुखालाई पीडा दिएर रमाउने व्यक्तिको रूपमा लुसिफरको चरित्रसँग तुलना गरिएको छ। आफूमाथिको आरोपलाई सहज रूपमा लिन नसक्ने बालेनले लुसिफरसँग आफूलाई तुलना गरिएको भन्दै आक्रोश पोखे। 22 अक्टोबरमा बालेनले एमाले काङ्ग्रेसले देश बिगारेको भन्दै चियाको टाइममा रगत पिएर अरूलाई लुसिफर भन्छौ, लाज लाग्दैन भन्दै स्ट्याटस राखे। त्यसो त आफूले गरेका काम पनि बालेनले सामाजिक सञ्जालबाटै अवगत गराउने गरेका छन्। उनलाई आफूले गरेको काममा मिडिया चाहिएको छैन, मास मिडियामा सिधै आउटपुट देखाउने र काम गरिरहेको देखाउन पनि बेला बेला पोस्ट गरिरहेका हुन्छन्। त्यसो त बालेनले यसअघि लेखेका स्ट्याटस पनि विवाद मुक्त भने छैनन्। उनले सिंहदरबारमा आगो लगाइदिन्छु भन्दै लेखेको स्ट्याटसले तरङ्ग निलाएको थियो भने जेनजी आन्दोलनका क्रममा सिंहदरबार जल्नुमा बालेनको हात छ भन्दै आलोचना समेत भइराखेको छ। उनीमाथि जेनजी आन्दोलनलाई उक्साएको, जेनजी आन्दोलनपछि बनेको सरकारलाई आफ्नो इसारामा नचाहेको, आन्दोलनमा आफ्नो तर्फबाट भएको कमी कमजोरीको जिम्मा नलिएको, सङ्घीय सरकारलाई मात्रै दोष देखाएर पन्छिने कार्य गर्दै गरेको आरोप छ र त्यसमाथि अनुसन्धान हुनुपर्ने आवाज पनि उठिराखेको छ।
त्यसैकारण पनि सामाजिक सञ्जालमा धेरै समर्थकको ताली र विरोधीको गाली उत्तिकै आइरहेको छ। बालेनले गत मार्च 24मा काठमाडौँ महानगरपालिकाको सरसफाई कर्मचारीले 3 महिनादेखि तलब नपाएको र सरकारले सहयोग नगरेको भन्दै आक्रोशपूर्ण स्टाटस लेख्दै नेताहरूलाई टुकुचामा गाडिदिन्छु भन्दै धम्की समेत दिएका थिए। उनले त्यति बेला लेखेका थिए, काठमाडौँ महानगरपालिकाको सरसफाई कर्मचारीले विगत 3 महिनादेखि तलब पाएको छैन। सरकारको दम्बले को कोले के के आन्दोलन गर्ने हो मलाई थाहा छैन। अब पनि भएन भने टुकुचामा गाडिदिन्छु। त्यो पछिहरूमा तिमीहरूले के के तन्त्र हो। बालेन र्यापरका साथै स्ट्रक्चर इन्जिनियर समेत हुन्। उनले सामान्य गायक भएर गीत सङ्गीतमा दिने योगदान र इन्जिनियरले गर्ने सेवा भन्दा कैयौँ गुणा ठुलो योगदान महानगरको मेयरका रूपमा दिएका छन्। बालेनले जति काम गरेका छन् त्यो महानगरको इतिहासमै उल्लेख्य काम हुनेछ। तर समाज कैयौँ राम्रा काम गर्दा गर्दै पनि एउटा नराम्रो काम भयो भने त्यसमाथि औँला उठाउने गर्छ। हरेक व्यक्ति सबैमा पूर्ण त हुँदैन, तर कमी कमजोरीमा सुधार गर्दै गल्ती नदोहोऱ्याउने प्रण भने गर्दै जानुपर्छ। दर्शक महानुभाव, त्यसरी आउनुहोस् अब अर्को विशेष खबरतर्फ लागौँ। भदौ 24 को नक्खु जेल ब्रेक बारे बयान लिन रवि लामिछानेलाई सिंहदरबार लगिएको छ। भदौ 23 र 24 भदौमा भएको जेनजी आन्दोलन र प्रदर्शनका क्रममा प्रदर्शनका घटना छानबिन गर्न गठन भएको जाँचबुझ आयोगले रासोपाका सभापति रवि लामिछानेसँग बयान लिन सुरु गरेको हो। पूर्व गृहमन्त्री समेत रहेका रवि लामिछानेलाई सिंहदरबार नै बोलाएर आयोगले बयान लिएको हो। आयोगको टोली कैदीबन्दी भागेको र कारागारभित्र भएको तोडफोड र आगजनीबारे बुझ्न मंगलबार नक्खु पुगेको थियो। आयोगले आइतबार नक्खु कारागारका प्रमुख सत्यराज जोशीको समेत बयान लिएको थियो। आयोगले रासोपा सभापति रवि लामिछानेदेखि जनकपुर बमकाण्डका मुख्य योजनाकार ठहर भएका सञ्जय शाह टक्ला सहित कैदीबन्दीका बारेमा प्रश्न सोधेको थियो। आयोगले जोशीलाई प्रश्न गर्यो, रवि लामिछानेलाई बाहिर निकाल्न पत्र लेखिएको थियो कि थिएन? उनलाई 23 गते जेनजी आन्दोलनका क्रममा सरकारले बल प्रयोग गरी गोली प्रहार गरेपछि भोलिपल्ट अवस्था बिहानैदेखि तनावग्रस्त हुँदा कारागारको सुरक्षा व्यवस्था कस्तो थियो र किन कमजोर भयो लगायतका प्रश्न आयोगले सोधेको थियो। भदौ 24 को प्रदर्शनका क्रममा नक्खु कारागारमाथि भएको तोडफोड, आगजनी तथा फरार भएका कैदीबन्दी र घटनाको वस्तुस्थितिबारे आयोगले उनलाई सोधेको थियो। झन्डै 2 घण्टा बयान दिएका प्रमुख जोशीले भदौ 24 को बिहानदेखि नक्खु कारागारमा त्यस दिन तोडफोड र आगजनीको प्रयास भएको बताए। संयमता अपनाउँदा अपनाउँदै पनि स्थिति काबु बाहिर गएको उनले बयान दिएको आयोगका एक सदस्यले बताएका छन्। नक्खु कारागार प्रमुख सत्यराज जोशीले एउटा पत्र ल्याएर आफूलाई हस्ताक्षर गर्न दबाब दिएको बयानमा भनेका छन्। आफ्नो ज्यान समेत तलमाथि हुने अवस्था देखेपछि पत्रको बेहोरा नै नहेरी हस्ताक्षर गरेको उनको दावी छ। यतिखेर रवि लामिछानेलाई देशले खोजेको भन्दै जेनजी युवाहरूले पनि रवि लामिछानेप्रति सकारात्मक प्रतिक्रिया दिएका छन्। सम्भवतः उनी धरोटीमा छुट्न सक्ने सम्भावना पनि प्रबल नै रहेको छ। दर्शक महानुभाव, त्यसगरी आउनुहोस् अब अर्को विशेष खबरतर्फ लागौँ। हालै कुलमान घिसिङ नयाँ राजनीतिक दल दर्ता गरेर आगामी निर्वाचनमा प्रतिस्पर्धा गर्ने खबर सार्वजनिक भएपछि राजनीतिक वृत्त तातिएको छ। लामो समयदेखि दक्ष प्रशासक र इमान्दार सार्वजनिक सेवकको रूपमा पहिचान बनाएका घिसिङ अहिले अन्तरिम सरकारमा रहँदा झन्डै 4 खर्बको बजेटका 3 ठूला विकासी मन्त्रालय सम्हालिरहेका छन्। यस्तो बेला मन्त्री पद छाडेर पार्टी गठन र चुनावी प्रतिस्पर्धातिर उन्मुख हुन खोज्दा अनेक प्रश्न र शङ्काको घेरामा परेका छन्। कुलमान घिसिङको लोकप्रियता अस्वाभाविक रूपमा उच्च छ। विशेष गरी उनले नेपाल विद्युत प्राधिकरणको नेतृत्व गर्न पाएपछि उनले देशलाई लोडसेडिङ मुक्त बनाउन सफलता प्राप्त गरे। त्यही सफलताले उनलाई सिस्टम सुधारक र इमान्दार कार्यकारीको रूपमा जनतामाझ स्थापित गर्यो। यिनी जनताको माया र विश्वासलाई राजनीतिमा पुँजीकृत गर्न उनी तम्सिरहेको देखिन्छ। अहिले अन्तरिम चुनावमा मौका पाउनु उनका लागि चिट्ठा परेसर हो, तर राजनीतिक दल खोलेर चुनावी प्रतिस्पर्धामा उत्रनु भनेको जुवा खेल्नु सरह हो। राजनीतिमा केवल लोकप्रियता र नामकै भरमा मात्रै सफलता प्राप्त गर्न सम्भव हुँदैन। त्यहाँ सत्ताको खेल, गठबन्धनको गणित, आर्थिक स्रोत र संगठनात्मक संयन्त्रको जालो हुने गर्दछ। यदि कुलमान घिसिङले दल गठन गरेर राजनीतिमा होमिने निर्णय गरे भने त्यो भुइँको टिप्न खोज्दा पोल्टाको पनि पोखिने स्थिति बन्न सक्छ। अहिले उनी मन्त्रीको रूपमा प्रभावशाली र सशक्त पदमा छन्। उनीसँग निर्णय गर्ने अधिकार छ, नीति निर्माण गर्ने अवसर छ र देशको ऊर्जा पूर्वाधार र प्रविधि क्षेत्र रूपान्तरण गर्ने जिम्मेवारी छ। जस्तो यस्तो अवसर दुर्लभ हुन्छ, तर दलीय राजनीतिमा प्रवेश गरेपछि उनी पनि हिजोका अन्य चर्चित पात्रहरू जस्तै विवाद, आलोचना र राजनीतिक षड्यन्त्रको दलदलमा फस्ने सम्भावना प्रबल हुन्छ। राजनीति स्थायी र विश्वसनीय सहयोगको खेल होइन। अहिले सत्तामा रहँदाका निकटवर्ती र सम्बन्धहरू सधैँ स्थायी रहन सक्दैनन्। उदाहरणका लागि अख्तियार दुरुपयोग अनुसन्धान आयोगका प्रमुख आयुक्त प्रेमकुमार राईसँगको निकटता र सहयोगले अहिले उनलाई सहज वातावरण बनाइदिएको छ। तर यो अवस्था चिरकालीन होइन। अख्तियारमा नेतृत्व फेरिएपछि परिस्थिति पनि एकैछिनमा बदलिन सक्छ। त्यस्तै अहिलेका ठेकेदार र व्यावसायिक वृत्तहरू पनि घिसिङको वरिपरि उनकै शक्तिको आकर्षणले भेला भएका हुन्। जब त्यो शक्ति र प्रभाव मन्द हुन्छ, त्यही समूह नयाँ शक्ति केन्द्रतिर सरिहाल्छ। राजनीति कति क्रूर हुन्छ भन्ने दृष्टान्त धेरै टाढा हेर्नै पर्दैन। टेलिभिजन प्रस्तुतबाट राजनीतिमा हाम फालेका रवि लामिछानेलाई हेर्दा छर्लङ्ग हुन्छ। पार्टी गठन गरेर केही महिनाभित्रै प्रतिनिधि सभाका 21 सिट जित्ने सफल पाए पनि संसदको अधिकांश समय उनलाई कानुनी र व्यक्तिगत विवादले जेलमा बिताउन बाध्य नै बनायो। रेशम चौधरीको कथा झन दुखान्त छ। उनको त झन न परिवार बाँकी रह्यो न त पार्टी। यी उदाहरणहरूले देखाउँछ राजनीतिले क्षणभरमै कसलाई उचाल्छ, कसलाई पछार्छ। कुलमान घिसिङलाई जनताले प्रशासक र व्यवस्थापकको रूपमा माया गरेका हुन्, राजनीतिको रूपमा होइन। उनी नेतृत्व, योजना र इमान्दारीको प्रतीक बनेका छन्। त्यही छवि राजनीतिमा गएर धुमिल बनाउनु भनेको देशले पाएको एउटा सम्भावना समेत गुमाउनु हो। अहिलेको पदमै रहेर पनि उनी देशका प्रमुख पूर्वाधार क्षेत्रहरूमा दीर्घकालीन सुधार गर्न सक्छन्। यही उनको साँचो योगदान हुनेछ। अन्तत कुलमानजीले बुझ्नुपर्ने कुरा स्पष्ट छ। लोकप्रियता राजनीतिमा प्रवेश गर्ने लाइसेन्स होइन, जिम्मेवारी पूरा गर्ने ऊर्जा हो। राजनीतिमा उत्रनुभन्दा पहिला उनले यो विचार गर्न जरुरी छ कि जनता उनलाई सेवकको रूपमा देख्न चाहन्छन्, सत्ताको खेलाडीको रूपमा होइन। त्यसैले अहिलेको समयमा दल गठन गरेर चुनावमा जाने निर्णय हतारो, जोखिमपूर्ण र अनावश्यक हुनेछ। उनी प्रशासनिक क्षमताबाट नै इतिहासमा अमर बन्न सक्छन्। यो अवसर छाडेर दलीय राजनीतिमा हाम फाल्दा अरू अकल्पनीय सञ्जालमा फस्न सक्ने सम्भावना उत्तिकै छ। दर्शक महानुभाव, त्यसैगरी आउनुहोस् अब अर्को विशेष खबरतर्फ लागौँ। मंगलबार दिउँसो दुर्गा प्रसाईले आफ्नो फेसबुकमा लेखे, केही झोली मिडियाहरूले दुर्गा प्रसाईको भारत दूरी शीर्षकका समाचार फैलाइरहेका छन्, त्यसप्रति मेरो घोर आपत्ति छ। उनले नेपालका मिडियाहरूमा प्रकाशित एउटा समाचारतिर सङ्केत गरेका थिए जुन उनीसँग सम्बन्धित थियो। त्यतिबेला भारतको राजधानी दिल्लीमा रहेका प्रसाईले आफूबारे भ्रामक समाचार फैलाइएको भन्दै नेपालका मिडियाप्रति आक्रोश पोखेका छन्। तर उनीबारे जुन समाचार नेपाली मिडियामा आएको छ त्यो वास्तवमा भारतीय मिडियामा सोमबार नै प्रकाशित भइसकेको थियो। भारतको चर्चित च्यानल एनडीटीभीले अङ्ग्रेजी भाषामा प्रकाशित गरेको समाचार मंगलबारसम्म धेरै नेपाली पाठकले थाहा पाएका थिएनन्, तर नेपाली मिडियामा आएपछि समाचार सामाजिक सञ्जालमा फैलिएको थियो। यसपछि नै प्रसाईले आक्रोशित हुँदै प्रतिक्रिया जनाएका हुन् र यो समाचार प्रसाई दिल्लीमा भएका बेला आएको हो। एनडीटीभीको समाचारमा स्पष्ट रूपमा भनिएको छ भने नेपालमा दुर्गा प्रसाईका कुनै पनि गतिविधिलाई भारतले समर्थन गरेको छैन, जबकि बारम्बार दिल्ली धाएर उनले आफूलाई भारतको समर्थन रहेको जस्तो देखाउन खोजिरहेका छन्। 7 मङ्सिरमा नेपाल नै ठप्प पार्ने आन्दोलन गर्ने घोषणा लगत्तै प्रसाई दिल्लीतिर हानिएपछि नेपालमा भारतको भूमिकालाई लिएर संशय उब्जिन थालेको थियो। यही बेला भारतीय अधिकारीले प्रसाईलाई आफूहरूको कुनै पनि सम्भावना नभएको र आफूहरूले भाउ नदिएको बताएका छन्। नेपालका राजतन्त्र समर्थक दुर्गा प्रसाईसँग भारतको दूरी शीर्षकमा प्रकाशित समाचारमा उनलाई नेपालका विवादास्पद व्यवसायी तथा राजतन्त्र समर्थक अभियन्ता भनिएको छ। समाचारमा भारतीय अधिकारीहरूले दिल्लीको नेपाल नीति नन इन्टरफरेन्स अर्थात् हस्तक्षेप नगर्ने सिद्धान्तमा आधारित रहेको भनेका छन्। सीमावर्ती र अतिवादी समूहसँग भन्दा नेपालको लोकतान्त्रिक संस्थासँगको सहकार्यलाई प्राथमिकतामा राख्ने भारतीय पक्षको भनाइ छ। दुर्गा प्रसाईको आन्दोलनबाट भारतले आफूलाई स्पष्ट रूपमा अलग राख्ने नीति लिएको भारतीय अधिकारीहरूले समाचारमा उल्लेख गरेका छन्। समाचारमा यस्तो पनि भनिएको छ, क्यान्सर उपचारसँग सम्बन्धित फलोअपका लागि भन्दै उनी यसै साता दिल्ली आइपुगेका छन्। केही साताभित्र उनी दोस्रो पटक दिल्ली ओर्लिएका हुन्। प्रसाईले आफ्नो भारत भ्रमणलाई सार्वजनिक रूपमा भारतीय नेताहरूसँग संवाद स्थापित गर्ने र नेपालको राजतन्त्र पुनर्स्थापनाका साथै हिन्दू राज्यको अभियानका लागि नैतिक समर्थन प्राप्त गर्ने प्रयासका रूपमा प्रस्तुत गरेका छन्। यसको अर्थ प्रसाई उपचारका लागि वा यसको बहानामा दिल्ली जानुलाई भारतीय पक्षले यसरी बुझेको रहेछ।